ब्लाष्ट खबर हेरेर बसिरहनुहुने सम्पूर्णमा नमस्कार। धरानमा उपनिर्वाचनको चर्चा चलिरहँदा नेकपाबाट अहिलेसम्मकै धेरै आकांक्षीहरूको रूपमा आइराख्नु भएको छ। तिनैमध्ये एकजना हुनुहुन्छ चाेत्लुङ् म्याङ्बो। धरानको उपनिर्वाचन र उहाँको दावेदारीको विषयमा आज हामी उहाँसित कुरा गर्दैछौँ। स्वागत छ तपाईँ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले धरानमा उपनिर्वाचनको मिति तोकिसकेको कारणले गर्दाखेरि हामी निर्वाचनकै तयारीमा छौँ र पार्टीलाई निर्वाचनको अग्रिम तयारीको लागि हामी काम गरिरहेका छौँ।
उपनिर्वाचनमा तपाईँको उम्मेदवारीको आकांक्षाको रूपमा देखिनु भएको छ होइन? नेकपाभित्र चाहिँ उम्मेदवारी सिफारिसको रणनीति कस्तो बन्दै गरेको पाउनुहुन्छ?
स्वाभाविक रूपमा नेकपाको तर्फबाट उम्मेदवारी दिँदाखेरि अथवा उम्मेदवारी दिनेहरूको नाममा मेरो नाम चर्चामा आइराखेकै छ र म आफै पनि पार्टीले जिम्मेवारी दिएको खण्डमा पार्टीले दिएको जिम्मेवारीलाई अत्यन्तै गम्भीरताका साथ पुरा गर्ने विश्वास व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पार्टीले अहिले उम्मेदवारी छनौटको प्रक्रियालाई अगाडि बढाइसकेको छैन। भर्खरै मात्रै हाम्रो केन्द्रीय सचिवालयको मिटिङले प्रदेश जिल्ला हुँदै उपमहानगर कमिटीलाई उम्मेदवार छनौट गरेर पठाउने अथवा सिफारिस गर्ने भनेर भनेको छ र त्यो प्रक्रिया तलसम्म आइसकेको छैन। त्यसका लागि हामी अब तत्कालै पार्टी केन्द्रको निर्णयअनुसार हामी होमवर्क गर्छौँ।
धरानमा चाहिँ केन्द्रीय तहसम्म प्रभाव पार्न सक्ने नेतृत्व पाएन भन्ने गुनासो आइराखेको छ, नेकपाभित्र पनि यो छ होइन? अनि तपाईँलाई के लाग्छ, नाम सिफारिस हुने र तपाईँले टिकट पाउनेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
धरानमा केन्द्रीय नेतृत्व भएन भन्ने जुन प्रश्न छ, यसमा म के कुरा राख्न चाहन्छु भने धरानमा कोही केन्द्रीय नेतृत्व सट्टै आउने विषयवस्तु होइन। यो हामीले नेतृत्व निर्माण गर्ने कुरा पनि भएको कारणले गर्दाखेरि हामीले उपयुक्त नेतृत्वलाई केन्द्रीय तहसम्म पहुँच पुग्ने गरी निर्माण गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। जहाँसम्म हामीले नेतृत्व पाउँदाखेरि धरानलाई अगाडि बढाउने अथवा हामीले टिकट पाउनको लागि विश्वास व्यक्त गर्ने कुरा छ, मैले अहिलेसम्म गरेको अनुभवको आधारमा, गरेका कामहरूको आधारमा 10 वर्षसम्म स्वर्गीय मेयर तारा सुब्बाज्यूसँग सँगै सहकार्य गरियो। धरानको मुख्य अहिले चलिरहेका योजनाहरू खानेपानी, धरान विमानस्थल, बस पार्क, सेउती सर्दुका तटबन्धनका योजनाहरू, रङ्गशालाको कुरा, बहुजातीय सङ्ग्रहालयको कुरा लगायत अरू योजनाहरू, अहिले बनिरहेको क्रिकेट रङ्गशालाको कुरा, सुकुम्बासीहरूको घर नम्बरिङको कुरा, घर धुरी करको कुरा, व्यवस्थापनको कुरा लगायत पाँच कन्या र विष्णु पादुकालाई धरानमा जोडेर उपमहानगरपालिका बनाउने लगायत कुराहरूमा 10 वर्षदेखि हामीले सहकार्य गरेर यहाँसम्म आएको स्थिति हो। त्यो कारणले गर्दाखेरि अहिले 2.5 वर्षको लागि धरानमा निर्वाचन आउँदाखेरि अवश्य पनि नेकपाले र अन्य पार्टीहरूले पनि उपयुक्त पात्रलाई त्यहाँ पठाउनु पर्ने हुन्छ। यो छोटो समयमा कसरी धरानको राम्रो ढङ्गबाट सेवा गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कोणबाट हामीले छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि मलाई के विश्वास छ भने पार्टीले यो विषयमा हिजो निर्णय प्रक्रियामै सामेल भइसकेको हिसाबले पार्टीले मलाई विश्वास गर्नेछ र त्यो विश्वास गरेर मलाई चाहिँ पार्टीले अगाडि सार्नेछ भन्ने कुरामा म विश्वस्त छु।
पार्टी एकीकरण भएर नेकपा बनेको अवस्था त हो, तर पनि नेकपा बनिसकेपछि पनि यो भित्र चाहिँ अलिक बहुरङ जस्तो देखिने गर्छ। अनि यसले चाहिँ पूर्व माओवादीलाई पूर्व एमाले उम्मेदवारीको रूपमा स्वीकार गर्ला त?
दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेको सन्दर्भमा एउटा पूर्व समूहले अर्को पूर्व समूहको मान्छेलाई स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने प्रश्नै रहँदैन। यो त अगाडि बढिसक्यो। अब भनेको धरानको नेकपाले पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमाले होइन, अबको धरानको भाग्य र भविष्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कोणबाट सोच्नु पर्यो र त्यो कोणबाट गर्दाखेरि अहिलेको समयमा को उम्मेदवार को पात्रलाई अगाडि सार्दाखेरि नगर प्रमुख जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिँदाखेरि धरानको बाँकी भविष्य अथवा समृद्धिको सपनालाई साकार पार्न सकिन्छ भनेर चाहिँ हामीले बहस गर्न जरुरी छ र त्यो एङ्गलमा पार्टीका तमाम नेता र कार्यकर्ताहरूले पनि सोच्न जरुरी छ र निर्णय गर्न पनि जरुरी छ भन्ने म ठान्छु।
तपाईँ लामो समयदेखि राजनीतिमै त भएको अवस्था चाहिँ हो, तर पनि तपाईँभन्दा अलिकति ज्यादा के अरे राजनीतिक स्पेसको रूपमा अगाडि जस्तो देखिनुभएका पूर्व माओवादीबाटै हुनुहुन्छ, तपाईँकै दाजु लोकसाङ हुनुहुन्छ, आइन्द्र बेगा हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ नि, देखिनुहुन्छ नि, के अरे आकाङ्क्षीको रूपमा पनि आउनु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
नेकपाकै कुराकानी गरौँ। नेकपामा मभन्दा अग्रजहरू अथवा म सँगसँगैका धेरै साथीहरू हुनुहुन्छ। स्वाभाविक रूपमा लामो राजनीतिक जिम्मेवारी सम्हालेर पनि आउनुभएको छ। अब यहाँनिर को व्यक्ति, को पात्र अथवा को नेता, को कार्यकर्ता भनेर छलफल हामीले गर्नु र त्यसका आधारमा हामीले
एउटा केन्द्रीय नेतृत्व पङ्क्तिमा पनि पहुँच पार्न सक्ने, छाप दिन सक्ने नेतृत्व पनि चाहियो भनिराखेको छ है।
हो यो कुरामा म के कुरा राख्न चाहन्छु भने स्वाभाविक रूपमा नेतृत्वसँग पहुँच भएको आधारमा या चाहिँ कोही अगाडि या पछाडि भएको आधारमा धरानको उम्मेदवार चयन गर्नु धरानी जनताको लागि सही होइन। पोलिटिकल्ली राजनीतिक पहुँच एउटा कुरा हो र यहाँ धरानको विकास निर्माण र समृद्धिको काम गर्नु एउटा कुरा हो। त्यो हिसाबले हामीले जानुपर्छ। त्यसले गर्दाखेरि को पात्र को भन्ने विषय भन्दा पनि धरानको लागि उपयुक्त पात्र छनौट गर्नु पर्यो। स्वाभाविक रूपमा नेतृत्वसँग पहुँच सबैको हुन्छ। कसैको अध्यक्ष केपी ओलीसँग होला, कसैको अध्यक्ष कमरेड प्रचण्डसँग होला, कसैको को नेतासँग होला, कसैको कोसँग होला। तर हामी समग्रमा धरानलाई कुन मोडालिटीमा विकास गर्छौँ, धरानको समृद्धिको खाका के हो र त्यो खाकामा नेतृत्वलाई कन्भिन्स गरेर विकास निर्माणको नयाँ अभियान हामी चलाउन सक्छौँ सक्दैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
तपाईँकै लागि अहिले धेरै नेकपाबाट उम्मेदवारीको आकाङ्क्षी देखाइराख्नु भएको छ, उपयुक्त चाहिँ को होला, तपाईँ के देख्नुहुन्छ?
मैले हेर्दाखेरि मैले पात्र विशेषको नामाङ्कन गर्ने कुरा एउटा कुरा हो, तर म आफूलाई के लाग्छ भने हामीसँग 2.5 वर्षको समय छ, तर 2.5 वर्षपछि फेरि लगतै निर्वाचन हुँदैछ। 2.5 वर्ष मात्रै होइन, 2.5 दिन किन नहोस्, धरानी जनताको समय हो यो। त्यो समयलाई नेकपा जस्तो जिम्मेवार पार्टीले खेरो फाल्ने गरी उम्मेदवार छनौट गर्नु हुँदैन। त्यो कुर्सीमा सम्भव भएसम्म उपयुक्त पात्र हामीले पठाउनुपर्छ। त्यसो गर्दाखेरि अहिले धरानमा जुन विगतमा
व्यक्तिको नामै लिएर भन्न सक्ने तपाईँ त नेकपाभित्रको आन्तरिक झन् धरानभित्रको आन्तरिक कुराहरूलाई पनि बुझिराख्नु भएको छ होइन। यसलाई व्यक्तिको नामै लिएर भन्न सक्ने अवस्था चाहिँ छ कि छैन तपाईँ भन्नुपर्दा?
होइन मैले राख्दाखेरि, अनि मैले पहिला कन्सेप्टको कुरा राखौँ, म व्यक्तिभन्दा बढी कन्सेप्टमा अगाडि बढ्न चाहन्छु। हामी त्यो समय हाम्रो छोटो समय भएको कारणले गर्दाखेरि धरानको अहिलेको मेयर कस्तो हुनुपर्छ भनेर तपाईँलाई म कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला अहिलेको आवश्यकता के छ भन्दाखेरि हिजो स्वर्गीय मेयर तारा सुब्बाले अगाडि सार्नु भएको अथवा त्योभन्दा अगाडि राजनीतिक दलहरूको सहमतिमा अगाडि बढेका योजनाहरू अहिले कार्यान्वयनका चरणमा छन्। यसलाई कम्प्लिट गर्ने अबको आउने मेयरको दायित्व हो। त्यसरी हेर्दाखेरि त्यो विषयहरूमा जानकार व्यक्ति मेयर हुँदाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने मेरो ठम्याइ हो। र अनि आगामी बाँकी दिनमा धरानको विकासलाई अगाडि बढाउने स्पष्ट भिजन भएको उम्मेदवार अथवा मेयर बन्नुपर्छ भन्ने कुरा हो। त्यसो गर्दाखेरि त्यस अन्तर्गत को को पात्र पर्न सक्छन् त? त्यसमा विभिन्न व्यक्तिहरू छलफल हुन सक्छन्, होइन?
आम जनतालाई अलिक सजिलो पार्ने गरी भन्नुपर्दाखेरि उम्मेदवारीका लागि
त्यसमा त अब सहकार्यको हिसाबले हिजोको योजना कार्यक्रममा संलग्न भएको हिसाबले, त्यो अनुभवको हिसाबले, धरानको मेगा प्रोजेक्टहरूमा आफै निर्णय गरेको हिसाबले त्यो अनुभव भएको व्यक्ति म आफै पनि हुँ। तर यो मैले होइन, नेकपाले छलफल गर्ने विषयवस्तु।
नेकपाभित्र चर्चा पनि एकदमै चलिराखेको व्यक्तिको रूपमा तिनजना आउनु भएको छ। हुन त सबैको चर्चा चलिरहेछ, तिनजना व्यक्तिहरू हुनुहुन्छ, मनोज कुमार म्याङ्बो, प्रकाश राई र विजय राईको अलि बढी चर्चा चलिराखेको छ। अब तपाईँलाई चाहिँ नेकपाले उम्मेदवार बनाउला त भन्ने एउटा प्रश्न,
मलाई नेकपाले उम्मेदवार बनाउला त भन्ने प्रश्न त यो एउटा रमाइलो प्रश्न जस्तो पनि भयो र यो आफैमा गम्भीर कुरा पनि हो। मैले आफूलाई त्यो जिम्मेवारीको लागि म इच्छुक छु अथवा भन्ने मलाई लाग्छ एउटा। अर्को कुरा अहिलेको आवश्यकता अनुसार हेर्दाखेरि, छलफल गर्दाखेरि त्यो जिम्मेवारीको केन्द्रभूमिमा मेरो नाम पनि आउँछ जस्तो लाग्छ मलाई।
तपाईँको चाहिँ टिकट पाउने आधारहरू के भन्नुहुन्छ?
मैले अघि पनि केही विषयवस्तुहरू राखेँ। मैले पार्टीले मलाई छनौट गर्दाखेरि, उम्मेदवारीको लागि मलाई पार्टीले टिकट दिँदाखेरि यो कारणले दिनुहोस् भनेर मैले भन्ने भन्दा पनि पार्टीले यो यो कारणले मलाई दिन सक्छ, के छ, के कारणले मलाई दिन सक्छ पार्टीले जिम्मेवारी भन्दाखेरि एउटा 2.5 वर्षको छोटो अवधि छ। छोटो अवधिमा पार्टीले उपयुक्त पात्र पठाउनु पर्ने हुन्छ। त्यो उपयुक्त पात्रमा को हुनसक्छ त भनेर पार्टीले खोज्दै जाँदाखेरि मेरो नाम आउन सक्छ। त्यो आउनुपर्ने कारणहरू के हुन् भन्दाखेरि धरानको महत्त्वपूर्ण सबैभन्दा ठुलो समस्या खानेपानी हो। खानेपानीको हिजो समस्या समाधान गर्नको लागि जुन अहिले परियोजना सञ्चालन भइरहेको छ, यसमा सुरुवातदेखि संलग्न व्यक्ति नेकपामा एकजना म हो। स्वर्गीय मेयर तारा सुब्बा हुनुहुन्थ्यो। त्यो पछि धरानको एयरपोर्ट सुरुदेखि र यहाँसम्म आउँदाखेरि, त्यो स्वीकृत गराउने योजनासम्म आउँदाखेरि प्रत्यक्ष संलग्न भएको व्यक्ति एकजना म हो। त्यस्तै गरेर हामीले धरानको रङ्गशालाको कुरा अघि मैले गरिसकेँ, त्यहाँ पनि म प्रत्यक्ष संलग्न छु। धरानका अरू प्रोजेक्टहरू, बस पार्कको कुरा भयो, आयोजनाको, त्यहाँ पनि म संलग्न छु। धरानको जुन अहिले अन्य विषयवस्तुहरू छन्, नगर सरकार सञ्चालनको कुरा हामीले एउटा अनुभव हासिल गऱ्यौँ। 8वटा त नगर परिषदकोबाट बजेटै हामीले निर्माण गऱ्यौँ, हैन? र यहाँको कर प्रणाली लगायत सम्पूर्ण सेक्टरमा भएको जुन मेरो अनुभव छ, त्यो अनुभव नै एउटा आधार हो, महत्त्वपूर्ण आधार त्यो नै हो। त्यो आधार बाहेक अब कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयमा धरानलाई शिक्षा, स्वास्थ्य र पर्यटकीय सहर बनाउने, यसलाई समृद्ध सहर बनाउने भन्ने विषयमा मैले राख्ने भिजन जे छ त्यो भिजन पनि एउटा आधार हो।
योजनाहरू त धेरै आइराखेका छन्, तर त्यो कार्यान्वयनको लागि चाहिँ केन्द्रीय तहमा चाहिँ अलिकति दबाब दिन सक्ने क्षमता राख्नुपर्छ। त्यो के अरे राष्ट्रिय राजनीतिलाई पनि मा पनि अलिकति क्षमता दखल दिन सक्ने चाहिन्छ।
अब खानेपानी आयोजना सम्पन्न हुन सकेन, यहाँ समस्या आयो भनेर हामी प्रचण्ड कमरेडलाई धरान बनाऊँ, केपी ओली कमरेडलाई धरान बनाऊँ? हामीले समस्या समाधान गर्नुपर्ने कुरा केन्द्रमा हामी जानु आवश्यकै छैन छ त। हामीले जनताको यहाँको विश्वास जितेर धरानको खानेपानी बोर्ड भनेको धराने जनताको बोर्ड हो र यो प्रोजेक्ट भनेको धराने जनताको हितको लागि हो, यहाँको खानेपानी समस्या समाधान गर्नको लागि हो भन्ने वातावरण सिर्जना गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यसका लागि केन्द्रमा जानुपर्छ भन्ने मलाई लाग्दैन। धरान एयरपोर्ट नगरपालिकाको नाममा रहेको 65 बिघा जग्गाबाट 7 बिघा जग्गा नेपाल नागरिक उड्डयन प्राधिकरणको नाममा हाल्न नसक्दाखेरि धरान एयरपोर्ट बनेन। नभए 69-70 सालमै यो आयोजना बनिसक्थ्यो, धरानमा अहिले जहाज उडिसक्थ्यो। अनि त्यो हामी गर्न सकेनौँ। अहिले 93 कुरा बिघा छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नगर सरकारलाई पटक पटक तपाईँहरूले जग्गा व्यवस्थापन गर्नुहोस्, हाम्रो न्यायावलीमा छैन, हाम्रो नीतिमा जग्गा किनेर एयरपोर्ट बनाउने नीति छैन र तपाईँहरूले गर्नुहोस्, हामी एयरपोर्ट बनाइदिन्छौँ भनेर पत्र पठाउनु भएको छ। अब हामी त्यो काम गर्न सक्दैनौँ। अनि धरानको जग्गा व्यवस्थापन गर्नको लागि हामी प्रचण्ड कहाँ जाउँ, केपी ओली कमरेड कहाँ जाउँ? एयरपोर्टको कुरा त्यही भइहाल्यो। अब हामीसँग बस पार्कको कुरा सुन्दर बस्ती जग्गा विकास आयोजनामा समस्या छ। करिब 35 देखि 36% जमिन जान्छ भनिएको जग्गादाताहरूको 51% भन्दा बढी पनि जग्गा गएको स्थिति छ। अनि त्यसमा मल्टिपर्पज एरियामा बस पार्क बनाउने कुरा छ। त्यस्तै गरेर त्यहाँनिर चाहिँ नगरपालिकामा रहेका कर्मचारी साथीहरूले पनि जग्गा किन्नुभयो भनेर एक खालको चाहिँ आरोप छ। त्यसलाई समाधान गर्न हामीले नगरको स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि राजनीतिक दलहरू बसेर नगरपालिकाको कर्मचारीहरूको आफन्तको नाममा रहेको जग्गा चाहिँ नगर सरकार लिने भन्ने एउटा निर्णय गरिएको छ। अब त्यो काम गर्न हामी के केन्द्रमा जाउँ?
त्यसो भए
अब जस्तै अहिले डिपिआर बनिसक्यो, अब डिपिआर बनिसकेपछि अब हामीलाई बजेटको आवश्यक पर्छ, ठिक छ, 30-40 करोड पैसा चाहिएको छ हामीलाई, त्यसका लागि हामी जाने हो, त्यसका लागि जानु पर्यो नि त। त्यसका लागि हामी जानुपर्छ, प्रदेशमा केन्द्रमा जानुपर्छ, हामीले बजेट ल्याउनुपर्छ, काम गर्नुपर्छ, ठिक छ। तर हामीले गर्नुपर्ने काम हामी नगर्ने अनि त्यहाँदेखि हामीले केन्द्रमा पहुँच भएन भनेर भन्ने त हामीले यही मैले होइन, यही कुरा म तपाईँलाई राख्न चाहन्छु।
होइन, योजनाहरू त आइराखेको छ,
योजना आयो नि त, त्यही अघि भने मैले केन्द्रमा पहुँच नभएको कारणले योजना आयो त, एक नम्बर कुरा। या केन्द्रमा पहुँच भएका को नेताले ल्याउनु भयो त? आउनु पऱ्यो नि त, उहाँले स्पष्ट बोल्नु पऱ्यो नि त। धरानको खाने पानी मेरो केन्द्रमा पहुँच भएकोले ल्याएको भन्न सक्नु पऱ्यो, धरानको एयरपोर्ट मेरो पहुँच भएको कारणले स्वीकृत भएको भन्न सक्नु पऱ्यो। कसैले सर्दु र सेउतीमा तटबन्धनको लागि करोडौँ पैसा चाहिँ अहिले आएको छ, त्यो चाहिँ मेरो केन्द्रमा पहुँच भएर ल्याएको भनेर कसैले भन्न सक्नु पऱ्यो। नभएदेखि केन्द्रीय जुन बजेटको कुरा छ, योजनाको कुरा छ, त्यो प्लानहरू हामीले नै यहाँबाट सिफारिस गरेर आएका कुराहरू हुन्।
विकास निर्माणको कुरा गर्दाखेरि जस्तो धरान जति अगाडि थियो इटहरीभन्दा, विराटनगरभन्दा पनि अगाडि नै थियो, त्यो हिसाबले हेर्दाखेरि त पछि पनि त छ नि त, त्यो के कारणले चाहिँ भएको हो त?
यो बहस गर्न सकिन्छ, यसमा सबैको चाहिँ छलफलको पाटो हुनसक्छ।
त्यो केन्द्रमा पहुँच हुनु र नहुनुले त्यसलाई प्रभाव पारेको मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
होइन, मैले तपाईँलाई राख्दाखेरि के छ भने केन्द्रमा हामीहरू पहुँच हुँदैन थियो भने यसमा मेरो भूमिका एउटा होला, अरू राजनीतिक दलको नेताहरूको पनि अर्को भूमिका होला, नेताहरूको पनि होला। तर आजको दिनमा प्रदेश सरकारबाट 50 करोडभन्दा बढी योजना परेको छ। यो धरानको नेताहरूको पहुँच नभएर परेको त होइन नि, नभएर परे हो त उहाँहरूले ल भनेर दिनुभएको हो त होइन। आज तपाईँ सेउतीमा दुईटा पुल, तिनवटा पुल, एउटा बनिसक्यो, दुईटा बन्दैछ, यो पहुँच नभएर बनायो हो त? अँधेरीमा बन्दैछ, यो पहुँच नभएर बन्या हो त? सर्दोमा तिनवटा पुल बन्दैछ, एउटा त बनिसक्यो, यो यहाँको नेताहरूको पहुँच नभएर बनेको हो त? जतिसुकै पहुँच भए पनि योभन्दा अलिकति बढी काम त होला, तर अब यो कामलाई हामीले कम आँक्नु हुँदैन र कम होइन यो काम भन्ने मलाई लाग्छ। त्यसो गर्दा अहिले बनेका कार्यक्रमहरू राष्ट्रिय कार्यक्रम छैनन् त भन्दा छन्, तर हामीले हाम्रोले छलफल बहस गर्दाखेरि कसरी गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
अन्त्यमा केही भन्नु छ?
मैले अन्तिममा हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई राख्ने कुरा के छ भने हामीले धरानको विकास र समृद्धि हासिल गर्ने हो। यसका लागि सबैभन्दा पहिला हामी इमान्दार हुनुपर्छ। भोलि जो कोही जनप्रतिनिधि आए पनि नगर सरकारलाई हामीले सुशासन कायम गर्ने गरी अगाडि बढाउनुपर्छ र जनताको विश्वास जित्ने गरी सेवा प्रवाह गर्नुपर्छ, प्राइमरी कुरा। त्यहाँदेखि हामीले भौतिक पूर्वाधारहरू निर्माणको काम हो। जस्तो हामी शैक्षिक केन्द्र बनाउन चाहिरहेका छौँ, शिक्षाको गुणस्तरको विकासको लागि हामीले के के गर्न सक्छौँ नीतिगत रूपमा र पूर्वाधार निर्माणमा, यहाँ हामीले ध्यान केन्द्रित गर्ने हो। दोस्रो, स्वास्थ्यको केन्द्र धरानलाई हामी बनाउने हाम्रो धरान नगरपालिकाको लक्ष्य छ। यसका लागि हामीले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको पनि हो भन्ने आभास दिलाउने गरी हामीले यसलाई अगाडि बढाउने हो। र विशेषज्ञ सेवा बीपी मात्रै होइन, अरू निजी क्षेत्रहरूलाई पनि अगाडि सारेर उहाँहरूलाई यहाँ लगानी गर्ने वातावरण बनाएर स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञ सेवा पनि धरानबाट प्रवाह गर्नु जरुरी छ। अब हामी धरानलाई पर्यटकीय सहर बनाउने भन्ने हाम्रो परिकल्पना छ। यसका लागि हामीले धेरै काम गर्न आवश्यक छ। त्यसका लागि मेरो आफ्नो कन्सेप्ट के छ भने हामीले धरानको हावा बेच्ने, झलक्कै सुन्दाखेरि यो अनौठो लाग्ला, तर धरानको वातावरण, पर्यावरण, संस्कृति, इतिहास र धार्मिक मठ मन्दिर र यहाँको प्राकृतिक उद्यानहरूलाई, सौन्दर्यहरूलाई हामीले प्रमोट गरेर धरानको पर्यटनको विकास गर्ने, यसका लागि त्यसको पूर्वाधार बनाउन जरुरी छ। यसका लागि हामीले पूर्वाधार के बनाउने त भन्दाखेरि होटल सेक्टरलाई हामीले प्रमोट गर्नु पर्यो, हामीले रिसोर्टहरूलाई प्रमोट गर्नु पर्यो, दानाबारी, भेडेटार, चिन्ने डाँडा, विष्णु पार्क लगायत क्षेत्रमा चाहिँ हामीले बाहिरीका लगानीकर्ताहरूलाई भित्र्याएर ठुला ठुला रिसोर्ट र होटलहरू बनाउन प्रमोट गर्नु पर्यो। यसो हो भने धरान र धरान बाहिर र बिहार र विदेशका पर्यटकहरू पनि यहाँ आएर पैसा खर्च गर्ने भयो। यसरी अगाडि बढ्न सक्यौँ र सर्दु, सेउती कोरिडोरहरूलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो सम्पन्न गर्न सक्यौँ। त्यहाँ भएका स्रोत र साधनलाई धरानको हितमा प्रयोग गर्ने मेकानिजम बनाउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यस्तै गरेर हामीले औद्योगिक ग्राम थप्दैछौँ, त्यसलाई चाँडोभन्दा चाँडो कम्प्लिट गर्न बाँकी नै छ। धरानको लिङ्क रोडहरू बनाउन जरुरी छ, बक्लौरी, परा क्षेत्र, आहाले, यस्तै गरेर हामी याङशिलासम्मलाई चाँडोभन्दा चाँडो कनेक्टिभिटीमा जोड्ने, त्यसो गर्दाखेरि उहाँहरूको हाम्रो चाहिँ सम्बन्ध विस्तार हुन्छ। यो काम गर्न जरुरी छ। र त्यस्तै गरेर जलधार क्षेत्रको संरक्षण पनि अर्को महत्त्वपूर्ण पाटो हो धरानको लागि। धरानको यो शिरको रूपमा रहेको छ, धरानको प्राणको रूपमा रहेको छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। र धरानमा जुन सडक, ड्रेन लगायत अरू समस्याहरू छन्, यसलाई हामीले अहिले नगर सरकारले पनि गरिराखेको चाहिँ फन्डको अभ्यास गरिरहेको छ। त्यस्तै फन्ड गरेर हामीले तत्काल भत्किने बित्तिकै मर्मत सम्भार गर्ने वातावरण बनाउनुपर्छ र धरानकोलाई स्मार्ट सिटी बनाउने जुन कन्सेप्ट छ, यसलाई हामीले अहिले सोच्दाखेरि पुरानो पूर्वाधारलाई आधार मानेर अगाडि बढ्नुपर्ने हुनाले निश्चित क्षेत्र र भूगोलहरूलाई हामीले विद्युतलाई अन्डरग्राउन्ड गर्ने, टेलिफोनलाई अन्डरग्राउन्ड गर्ने लगायत कामहरूलाई पनि हामीले अब नमुनाको रूपमा अगाडि बढाउँदै धरानलाई एउटा नयाँ विकसित र समृद्ध सहर बनाउनु पर्छ। त्यसका लागि नगरको निर्वाचित प्रतिनिधि मात्रै होइन, नगरको प्रमुख मात्रै होइन, सबै धरानवासीहरू जसको जहाँ आफ्नो इनर्जी छ, शक्ति छ, क्षमता छ, पहुँच छ, त्यो सबैलाई एकमुष्ट रूपमा अगाडि बढाउने गरेको वातावरण क्रिएट गरेर जानुपर्छ, अनि मात्रै धरानको विकास सम्भव छ। यसका लागि म सम्पूर्ण धरान नगरवासीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, सँगसँगै अगाडि बढौँ। नगर सरकार र नगरवासी बिचहरूको सहकार्यले मात्रै धरानको विकास र समृद्धि सम्भव छ। यसका लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मलाई पार्टीले तपाईँहरूको माझमा आउने अवसर प्रदान गर्यो भने म यही कुरा लिएर आउनेछु। धन्यवाद।